चलचित्र तेल भिसालाई मैले भर्खरै हलमा गएर हेरेर आइसकेको छु। चलचित्र हेरिसकेपछि अब के छ त, साँच्चै नै चलचित्र तेल भिसाले दुईवटा ठुला ठुला नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गी अनि रस्सो दीर्घसँग प्रतिस्पर्धा गरेर बक्स अफिसमा धमाका मचाउन सक्ला त? चलचित्रभित्र रहेको राम्रो पक्ष के के छ, नराम्रो पक्ष के के छ, के विपिन कार्कीले साँच्चै नै चलचित्रमा धमाका मचाउन सक्लान् र यो चलचित्रले आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कमाउन सक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। शङ्कर घिमिरेको निर्देशन रहेको चलचित्र तेल भिसामा चाहिँ हामीले विपिन कार्कीलाई दोहोरो भूमिकामा देख्न सकिन्छ है। उनीसहित फिल्ममा वर्षा राउत, पूजा चन्द, रिचा घिमिरे, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय देख्न सकिन्छ। नेपालभरि नै यसले करिब 130वटा सो पाउन सफल भएको छ आज रिलिजको पहिलो दिनमा भनेपछि यसलाई नराम्रो भन्न मिल्दैन। अब चलचित्रले अकुपेन्सीमा बदल्न सक्छ कि सक्दैन, चलचित्रमा कतिको दम छ त, के साँच्चै नै यो चलचित्रलाई दर्शकले मन पराउलान्, विपिन कार्कीले साँच्चै नै यो चलचित्रबाट बबाल कमब्याक गर्लान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला चर्चा गरौँ यो चलचित्रको बजेटमा है। यो चलचित्रको बजेट करिब 5 करोडको रहन गएको छ है र यो चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि कम्तीमा पनि 11-12 करोड कमाउनु पर्ने हुन्छ भनेपछि एकदमै ठुलो बजेटमा यो चलचित्र निर्माण भएको छ र प्रतिस्पर्धीहरू पुरै टक्करका रहेका छन् है। पूर्णबहादुरको सारङ्गी एकतिर धमाका मचाइरहेको छ भने अर्कोतिर रहेको छ रस्सो दीर्घ। यी दुईवटै चलचित्रको धमाकाको चपेटामा कतै तेल भिसा पर्ने त होइन भनेर मान्छेहरूले धेरै चर्चा विचर्चा गर्न थालेका छन्। तर पनि चलचित्रको कन्टेन्टमा चाहिँ दम छ है। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्रको कथावस्तु कस्तो छ त भन्ने बारेमा है। चलचित्रको कथावस्तु एकदमै सिम्पल तरिकाको छ है। अब सबै कुराहरू हामीले ट्रेलरमै देखेको है, जति पनि कुराहरू तपाईँले ट्रेलरमा देख्नुभएको छ त्यति हो फिल्ममा देख्ने, त्योभन्दा बढी केही पनि छैन है। चलचित्रको सिनेमाटोग्राफी होइन, अब कथावस्तु, त्यसै गरी गीत सङ्गीत अनि कलाकारहरूको अभिनय समग्रमा एकदमै बबाल छ। गीत सङ्गीतहरू एकदमै बबाल छ र विशेष गरी सबैभन्दा राम्रो अभिनय भनेको विपिन कार्कीको रहेको छ है। बाउमा पनि विपिन कार्की नै रहेका छन् भने छोराको अभिनय पनि विपिन कार्कीले नै गरेका छन् भनेपछि दोहोरो भूमिका उनले निभाएका छन्। त्यसै गरी वर्षा राउत होइन, अमेरिकामा हुन्छन् होइन, वर्षा राउतले पनि एकदमै राम्रो अभिनय गरेकी छिन्। त्यसै गरी विपिन कार्कीकी आमा यानि बुढो विपिन कार्कीको श्रीमती पूजा चन्द, उनले पनि यस्तो बब्बाल अभिनय गरेकी छन् कि बब्बाल अभिनय गरेकी छन् कि होइन, के भनेर उनको अभिनयको त सबैजना फिदा नै भएका छन् है, एकदमै उत्कृष्ट अभिनय गरेकी छन्। त्यसै गरी रिचा घिमिरेले पनि एकदमै राम्रो अभिनय गरेकी छन् है। सबै कलाकारहरूले एकदमै राम्रो अभिनय गरेका छन् र एउटा गीतमा हामीले दिलीप रायमाझी, सुशील छेत्रीलाई पनि देख्न सकिन्छ, मात्र त्यही गीतमा मात्रै है, चलचित्रभित्र चाहिँ उनीहरूलाई हामीले देख्न सकिन्न है। भनेपछि समग्रमा भन्नुपर्दा चलचित्रको कथावस्तु नै तेलमा अड्किएको छ कि सबै कुरा जे गर्छ तेलले गर्छ, त्यसैले चलचित्रको नाम नै तेल भिसा राखिएको रहेछ। तेल भिसाको अर्थ हो अब विदेशतिर नातिनालाई होइन, आफ्नो सन्तानका छोराछोरीलाई चाहिँ अब तेल लगाउनलाई जाने भिसालाई तेल भिसा भनिँदो रहेछ है। त्यो त मलाई पनि थाहा थिएन खास होइन। अब भिजिट भिसालाई चाहिँ यहाँ तेल भिसा भनिँदो रहेछ यो चलचित्रको अनुसार है। र अब आमाले आफ्नो छोरा बुहारीलाई चाहिँ भेट्न अमेरिका जान्छन्। अब नाति जन्मे पनि नातिनी जन्मे पनि अब त्यसलाई तेल लगाउन भनेर आमा जान्छन् होइन। गएपछि अब उनले कस्ता कस्ता समस्यालाई भोग्नुपर्छ त होइन। नेपालको रीतिरिवाज र अब अमेरिकाको रीतिरिवाज त एउटै हुँदैन होइन। त्यहाँ कस्ता कस्ता समस्याहरू भोग्नुपर्छ, विशेष गरी छोरा बुहारीसँग त कुरा मिल्दैन, अब अरूसँग त कसरी कुरा मिल्छ त होइन। त्यहाँको अब देशकै कानुनै फरक हुन्छ, के कस्ता समस्याहरू भोग्नुपर्छ र आमालाई अब एक प्रकारले अब जेलमा पनि लैजान्छन्, त्यो हामीले ट्रेलरमा पनि देखेको हो। र आमा अब जेलबाट निस्किन्छन् कि निस्किन्नन् त, आमालाई जेलबाट निकाल्नका लागि अब विपिन कार्की अनि वर्षा राउतले के कस्तो कामहरू गर्छन्, के कस्तो कदमहरू उठाउँछन्, यी सबै कुराहरू चलचित्रमा एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ। जस पारिवारिक मुभी रहेको छ कि तपाईँलाई यो चलचित्रले एकदमै इमोसनल बनाउँछ। यसको मतलब यो होइन कि आँसु नै खस्ने, तर पनि तपाईँ ठाउँ ठाउँमा इमोसनल चाहिँ हुनुहुन्छ। जब जब विपिन कार्कीको अभिनय देखिन्छ, जब जब पूजा चन्दको अभिनय देखिन्छ, बब्बाल के एकदमै इमोसनल बनाउँछ तपाईँलाई। र चलचित्रमा चित्त नबुझेको कुरा पनि केही छ कि तपाईँको अब हुन त अब चलचित्रको कथाले नै मागेपछि त राख्नुपर्छ होइन, तर पनि अब अमेरिकाको अदालतमा चाहिँ जुन अब बहस हुन्छ होइन, हिरोको आमा चाहिँ अब जेलमा हुन्छन् होइन, उनलाई निकाल्नका लागि अब विभिन्न बहसहरू हुन्छ, त्यहाँ विभिन्न चर्काचर्की हुन्छ, धेरै कुराहरू हुन्छ। अब ती सब कुराहरू सबै इङ्ग्लिसमा हुन्छ कि अब सबटाइटल दिएको हुन्छ, सबटाइटल दिए पनि अलिक मजा आएन कि हेर्ने बेलामा है। अब के हो के हो आफ्नो नेपाली भाषामा भएको भए अलिकति मजा हुन्थ्यो। हामीलाई त अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल जस्तो भयो भने अब बुढापाकाहरूले फिल्म हेर्न जाँदा त त्यो अन्तिममा आधा घन्टा चाहिँ अलिकति निन्द्रै लाग्ने समय चाहिँ हुनसक्छ। कारण यो होइन कि कथा कमजोर भएर, कारण यो हो कि थोरै ल्याङ्ग्वेजको समस्या चाहिँ हुनसक्छ है। किन भन्दा म्याक्सिमम् हाफ टाइम पछि त अन्तिमको भागमा त लगभग लगभग आधा घन्टा नै इङ्ग्लिस ल्याङ्ग्वेज युज गरिएको छ।
र अर्को कुरा के हो भन्दा बुद्धि तामाङ पनि छन्, तर पनि चलचित्रमा खासै हँसाउने सिनहरू केही पनि छैन है। चलचित्र एकदमै इमोसनल छ, पारिवारिक फिल्म हो यो भन्दा पनि फरक नपर्ला। र मैले चाहिँ बिहान 7:15 को फिल्म हेरेको थिएँ, पोखराको ट्रेड मलमा गएर हेरेको थिएँ होइन। त्यहाँ गएर हेर्ने बेलामा लगभग लगभग तपाईँको 20 जना 25 जना जति थियो होला होइन, त्यति धेरै चाहिँ मान्छे थिएनन्। अब यहाँ बिहानको समयमा भएर पनि होला। यो चलचित्रलाई एकदमै बब्बाल हो भनेर भन्न पनि सकिन्न होइन, लास्टै कबाड हो भनेर भन्न पनि सकिन्न। यो चलचित्र भनेको ठ्याक्क बिचको छ के, नराम्रो पनि होइन राम्रो पनि होइन, एकदमै बवाल पनि होइन एकदमै झम्पट पनि होइन। भनेपछि यो चलचित्र जस वान टाइम वाच मुभी हो, यसलाई एकचोटि वान टाइम वाच मुभी हो होइन, जस पैसा वसुल चाहिँ हुन्छ है। तपाईँले यस चलचित्र हेरेपछि ह्या बेकार पैसा गयो यार भन्ने चाहिँ हुँदैन होइन, त्यत्तिको फिल्म चाहिँ छ। जस समग्रमा चलचित्र राम्रो छ र यत्तिको चलचित्र बक्स अफिसमा हिट हुनुपर्ने हो। तर आज बिहान हलमा जाँदाखेरि खासै अकुपेन्सी चाहिँ देख्न सकिएन कि बिहान खासै धेरै मान्छे हलमा थिएनन्। अब हेरौँ आजको दिनमा दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन्। अब नर्मली पनि यो चलचित्रले 50 लाखभन्दा माथिको कलेक्सन गर्न सक्ने अनुमान आज लगाएको छ। अब दर्शकहरूले यदि उर्लेरै लाग्यो भने यसले 80 लाखभन्दा पनि माथि कलेक्सन गर्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तर प्रतिस्पर्धीहरू एकदमै टक्करका छन् है, र ती प्रतिस्पर्धीसँग टक्कर दिनका लागि अलिकति चलचित्रमा दम चाहिँ नभएको देखिएको छ है। एकतर्फ अब पूर्णबहादुरको सारङ्गी संसारलाई रुवाएको छ, त्यो फिल्मको त बिहानदेखि नै हाउसफुलको व्यापार गर्न थालिसकेको छ भने रस्सो दीर्घ पनि कम छैन है। त्यसैले यी दुईवटा चलचित्रसँग अब तेल भिसा भिडन्त गर्न सक्छ कि सक्दैन, बक्स अफिसमा कतिको धमाका मचाउन सक्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। र अर्को कुरा के हो भन्दा यो चलचित्रको बजेट पनि एकदमै हाई भयो के, लगभग लगभग डेढ दुई करोड भएको भए चाहिँ यो चलचित्र अब अलिकति चाँडै हिट हुन्थ्यो होइन। 5-5 करोडको फिल्म छ, बक्स अफिसमा हिट हुनका लागि पनि तपाईँको त्यत्रो धेरै कमाउनुपर्छ। अब यो चलचित्र बक्स अफिसमा हिट होला त भनेर प्रश्न चिन्ह चाहिँ खडा हुन्छ होइन। अब हेरौँ, दर्शक नै भगवान् हुन्, दर्शकहरूले साथ र सपोर्ट दियो भने त पक्का पक्की हिट हुन्छ। यदि तपाईँहरूले पनि चलचित्र तेल भिसाला हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।